पूर्व सदस्य कमरेड भोजबहादुर शाहज्यू, सँगसँगै प्रदेश सचिवालय सदस्य कमरेड रामजी प्रसाद घिमिरेज्यू लगायत सम्पूर्ण प्रदेश कमिटीका सदस्य कमरेडहरू र हाम्रो पार्टीको नेपाल बुद्धिजीवी परिषदका केन्द्रीय सदस्य कमरेड मधुसूदन अधिकारीज्यू र यो कार्यक्रममा सम्पूर्ण उपस्थित प्रतिनिधि, पर्यवेक्षक, कलाकार, पत्रकार र अन्य अतिथि कमरेडहरूमा म पार्टी केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सँगसँगै हाम्रो पार्टी अर्घाखाँची जिल्लाको आठौं अधिवेशनको भव्य सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, यति बेला हामी देशको राजनीतिक अवस्थाको बारेमा काफी मात्रामा हामीले चर्चा परिचर्चा छलफल गरेर निष्कर्ष निकालिसकेका छौँ। हामी त्यो पार्टीको आज देशव्यापी रूपमा जिल्ला अधिवेशन गर्दैछौँ कि त्यो पार्टी, त्यो नेकपा एमाले राष्ट्रिय राजनीतिको मूलधार, नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य शक्तिको हामी अधिवेशन गर्दैछौँ। जिल्ला अधिवेशनहरू देशव्यापी रूपमा गर्दैछौँ। यो सामान्य कुरा छैन। यो राष्ट्रको लागि मात्रै होइन, यो जिल्लाको लागि पनि हामी सबैलाई महसुस छ, हामी सबैलाई जानकारी छ र सबै जिल्लावासी जनतालाई पनि थाहा छ, यहाँका राजनीतिक पार्टीहरूलाई पनि जानकारी छ। त्यो के हो भनेदेखि अर्घाखाँची जिल्लाको मुख्य प्रमुख राजनीतिक शक्ति र अर्घाखाँचीको कम्युनिस्ट आन्दोलनको मुख्य शक्ति पनि नेकपा एमाले अर्घाखाँची जिल्ला नै हो भन्ने कुरामा यसमा कुनै विमति छ जस्तो लाग्दैन। राष्ट्रको राजनीतिक परिस्थितिको मूल्याङ्कन गर्दा हामीले अर्घाखाँचीको राजनीतिक परिस्थितिको मूल्याङ्कन गर्दा मिल्दोजुल्दो छ, हामी टाढा जान पर्दैन। अर्घाखाँची जिल्लाको राजनीतिक परिस्थितिको मूल्याङ्कन गर्यौँ भने, गर्न सक्यौँ भने देशको राजनीतिक परिस्थितिको मूल्याङ्कन ठिकठाकसँग बुझ्न सकिन्छ। हामीलाई त्यो सुविधा छ, हामीलाई त्यो बुझ्नलाई त्यो सहजता छ, हामीलाई टाढा जान पर्दैन। हामीले त्यो महसुस गर्न अनिवार्य आवश्यकता छ। कि मैले भनिरहँदा कि आज देशको राजनीतिक अवस्था ज्यादै नै टुटफुट र विभाजन र ध्रुवीकरणको प्रक्रियाबाट गुज्रिरहेको छ। किन? यसका पछाडि आधारभूत कारणहरू छन् कि हामीलाई जानकारी छ कि हामी एउटा राजनीतिक क्रान्तिको युगबाट त्यो युगलाई मूलभूत रूपमा, आधारभूत रूपमा सम्पन्न गरेर हामी देशको समृद्धि मार्फत, आर्थिक समृद्धि मार्फत देशलाई समाजवादमा पुर्याउन चाहन्छौँ, जसको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो। त्यो विषयमा हामीले निष्कर्ष निकालिसकेका छौँ। आज देशको सबभन्दा मूल राजनीतिक शक्ति र देशको कम्युनिस्ट आन्दोलनको मूल शक्तिले त्यो निर्णय गरिसकेपछि यो कुरा यो राष्ट्रको मार्गदर्शक सिद्धान्त बन्छ। केवल नेकपा एमालेको मात्रै होइन कि राष्ट्रकै, नेपाली राष्ट्र र जनताको पनि यो कसैले मानोस् या नमानोस्, यो वास्तविकतालाई स्वीकार गर्नुपर्दछ कि हाम्रो मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो। सुखी नेपाली र समृद्ध नेपालको माध्यमबाट हामी समाजवादमा पुग्न चाहन्छौँ। तत्कालीन रूपमा त्यो पार्टी र त्यो आन्दोलनको त्यो विचारको नेतृत्व केपी शर्मा ओलीको नेतृत्वले गरिरहेछ, केपी शर्मा ओलीजीले गरिरहनु भएको छ भन्ने कुरा पनि यो भनिरहनु पर्ने कुरा होइन। मैले स्मरण मात्रै गराउनु खोजेको, पोइन्ट आउट मात्रै गर्नु खोजेको यति बेला, किनभने हामीले जिल्ला अधिवेशनको एउटा प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। यो यथार्थलाई स्वीकार्न जरुरी छ, स्वीकार गराउनु पर्ने हुन्छ।
मैले भन्दै थिएँ कि देशको राजनीति अवस्था ज्यादै नै टुटफुट, विभाजन र ध्रुवीकरणको प्रक्रियाबाट गुज्रिनुको मुख्य कारण कि हामीले राजनीतिक क्रान्तिको एकसम्म त्यो युगको अन्त्य गरेर, त्यो प्रक्रियाको अन्त्य गरेर अब हामी विकास र समृद्धिको माध्यमबाट समाजवादमा पुग्न चाहन्छौँ। हाम्रो कार्यदिशामा नै परिवर्तन आयो। अब राजनीतिक क्रान्तिको कार्यदिशा हाम्रो अगाडि छैन। हाम्रो कार्यदिशा भनेको विकास र समृद्धि मार्फत समाजवादमा पुग्ने कार्यदिशा छ। यो बुझ्न जरुरी छ। कतिपय साना साना गुट समूह र विचार समूहहरूले यसलाई विरोध गरिरहेका छन्। अझै राजनीतिक क्रान्ति सम्पन्न भइरहेको छैन, सकेको छैन भन्ने छन्। त्यो नेपाली राष्ट्र र जनतालाई र वास्तविक यथार्थबाट त्यो सँग सम्बन्धित छैन, त्यसले पुष्टि गर्न सक्दैन। पुष्टि यो यस मानेमा गर्छ कि हामीले एउटा युगबाट, राजनीतिक क्रान्तिको युगबाट विकास र समृद्धिको युगमा प्रवेश गरेका छौँ। अब जुन बेलामा जुन जुन शक्ति मिलेर एकल या संयुक्त रूपमा संयुक्त मोर्चा मार्फत या सहकार्य मार्फत या कार्यगत एकता मार्फत हामीले जुन राजनीतिक क्रान्तिको लाई सम्पन्न गर्यौँ र हामीले नयाँ व्यवस्था, सङ्घीय गणतान्त्रिक व्यवस्था, नयाँ संविधान जो हामीले प्राप्त गरेका छौँ, अब हाम्रो विकास र समृद्धिको महान अभियानमा अगाडि बढ्दा अब त्यही नेतृत्व, तिनै पार्टी, तिनै विचारले सम्भव छैन। त्यसकारणले स्वाभाविक रूपमा त्यसको बहस भएर त्यो वैचारिक र राजनीतिक र योजनागत रूपमा सङ्घर्ष भएर अब नयाँ नेतृत्व र नयाँ विचार र नयाँ नेतृत्व हुन आवश्यक छ र नयाँ पार्टी आवश्यक छ। अब हामी कुन पार्टीमा थियौँ, कस्तो प्रकारको आन्दोलन गरेका थियौँ, त्यो इतिहासको कुरा हो। त्यसको पनि मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई पनि कदर गर्नुपर्छ। तर आजको आवश्यकता के हो? कुन विचार, कुन राजनीति, कुन योजना, कुन कार्यक्रम, कुन विधि, कुन प्रक्रिया, कुन लक्ष्य, कुन उद्देश्य, कुन पार्टी र कुन नेता, सबैको तुलना गर्दा तपाईँले सबैलाई हेऱ्यौँ, देख्यौँ नि, चाहे आन्दोलनमा भनौँ चाहे चाहिँ विकास र समृद्धिमा नेपाली काङ्ग्रेसले पटक पटक नेपालमा सरकारको नेतृत्व गर्ने अवसर पायो। एउटा मात्रै राष्ट्र र जनताको पक्षमा, विकास र समृद्धिको पक्षमा यही राम्रो काम गर्यो भन्ने पटक पटक नेतृत्व गरेको नेपाली काङ्ग्रेससँग कुनै आधार छ? त्यसपछि कयौँ एमाले भित्रकै पनि, पूर्व एमाले, अहिले त हामी नयाँ एमाले भनिरहेका छौँ, पूर्व एमाले भित्र पनि कयौँ नेताले नेतृत्व गरे, पार्टीको सरकारको नेतृत्व गरे, पार्टीको नेतृत्व गरे, यही महान काम गरे, यो महत्त्वपूर्ण काम गर्ने भन्ने कुनै नोटिस गर्ने एजेन्डा छ? आफूलाई जनयुद्धको नेता मान्नुहुन्छ एकजना नेता प्रचण्डजी, उहाँले दुई पटकसम्म सरकारको नेतृत्व गर्नुभयो। उहाँले त्यो सरकारमा बस्दा यही नेतृत्व, यही राम्रो काम गर्नुभयो, यही महान काम गर्नुभयो भन्ने कुनै नोटिस गर्ने ठाउँ छ? नोट गर्नुहोला, अध्ययन गर्नुहोला, कोही भन्न सक्ने ठाउँ म देख्दिनँ। मेरो विचारमा तपाईँहरूले चित्त बुझाउनु भयो भन्नुभयो भने मान्न सक्ने ठाउँ आधार रह्यो भने भनौँ। देशको लागि, जनताको लागि, राष्ट्रको लागि, विकास र समृद्धिको लागि त भएन, आफ्नै पार्टीको लागि पनि गर्न सक्नु भएन। एउटा मात्रै तर्क काफी छ, एक दुईटा तर्क। उहाँले दुई पटक सरकारको नेतृत्व गर्दा जुन किसिमको द्वन्द्वकालीन मुद्दाहरू थिए, सत्य निरूपण मेलमा आयो, त्यही पनि हल गर्न सक्नु भएन। अब उहाँलाई कसले गरिदिन्छ? कुनै जमाना कहिले पनि सरकारको नेतृत्व गर्ने म सम्भावना देख्दैन, तर भएको बेलामा गर्नु भएन। आफ्नै पार्टी र आफ्नै लागि त गर्न सक्नु भएन भने अरूको लागि, जनताको लागि, राष्ट्रलाई के गर्ने? यो ज्यादै नै नोटिस गर्ने विषय छ। तपाईँ हामीले पक्कै पनि मूल्याङ्कन गरे होला। अन्य विषयहरू पनि छन्, त्यतातिर म अलिक जान चाहँदैन, एउटा मैले इक्जाम्पल मात्रै दिन खोजेको। त्यसैले जब जब नेतृत्वको प्रश्न आउँछ, हामी महाधिवेशन गरिरहेका छौँ।
नेतृत्वको प्रश्न आउँछ। यो सन्दर्भमा यो बताइदिइहालौँ, केपी शर्मा ओलीजी 14-15 वर्ष जेल बस्दा त पार्टीको नेतृत्व गर्नुभएको थिएन। जेलबाट छुटिसकेपछि पनि लामो समय पार्टीको प्रमुख नेतृत्व त गर्नुभएको थिएन, अरू नै साथी थिए, लामो समय गरेका थिए। तर अन्तत कि त मदन भण्डारीकै नेतृत्वको चर्चा हुन्छ कि त केपी शर्मा ओलीकै नेतृत्व हुन्छ, अरू त खासै त्यस्तो चर्चामा देखिँदैन। यो कुरा पनि नोटिस गर्ने आधार हुन्छ। त्यस कारणले हामीले को नेतृत्वमा धेरै बस्छ या कम बस्छ या बाहिर बस्छ या नेतृत्वभित्रमा हुन्छ या मुख्य नेतृत्व लिन्छ, त्यो मेजर कुरा होइन। उसले गर्छ के पार्टीको लागि, राष्ट्रको लागि, जनताको लागि, विकास र समृद्धिको लागि, विचार र राजनीतिको लागि, योजना र कार्यक्रमको लागि उसले के गर्छ, कहाँ बसेर गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा। अवसर पाउँदा पाउँदै पनि मदन भण्डारीजीले अवसर पाउँदा पाउँदै पनि वैचारिक नेतृत्व गर्दा गर्दै पनि मोहन अधिकारीलाई अगाडि सारेर काम गरेका, प्रमुख नेतृत्व बनाएर काम गरेका इक्जाम्पलहरू पनि छन्। महान नेता त्यसै भइन्। यो इक्जाम्पल हामीले पनि प्रस्तुत गर्नुपर्छ। आकांक्षी हामी हुने कुरा स्वाभाविक हो। हामी चाहे सर्वसम्मत गरौँला, एउटा विधि अपनाउँला, चाहे विधिमा जाउँला, तर नेकपा एमाले अर्घाखाँची जिल्ला एकजुट भएर अगाडि जान्छ, एकजुट भएर जानुपर्ने हुन्छ, अर्को विकल्प छैन। हामी खेर जान चाहन्न। राष्ट्र र जनताको अभिभारा नेकपा एमालेको काँधमा छ। त्यसकारणले यो जिम्मेवारी हामी प्रत्येक सदस्यले, शुभचिन्तक समर्थकहरूले, त्यति मात्र होइन, हामी त यहाँ 500 कतिजना भन्दै हुनुहुन्छ, 63 जना भन्दै हुनुहुन्छ कि हामी यति हौँ र हामीले कति लाख सदस्यहरूको प्रतिनिधित्व गर्छौँ, अझ जनताको कति लाख जनताको हामीले प्रतिनिधित्व गर्छौँ। सायद राष्ट्रकै नेतृत्व पनि गर्नुपर्ने जिम्मेवारी आउन सक्छ। त्यसकारण त्यो सम्म सोचेर हामी अगाडि बढ्नु जरुरी छ। हामीले कहिले कति जिम्मेवारी पायो, कहिले कुन पद पायो भन्ने कुरा त्यो गौण कुरा हो। राष्ट्र र जनताका अगाडि, पार्टी र आन्दोलनको लागि, विकास र समृद्धिका अगाडि हामीले के भूमिका निर्वाह गर्ने भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले मैले के भन्न चाहन्छु भने हामी कति परिपक्व छौँ भन्ने कुरा पदले होइन, कामले हो, विचारले हो, राजनीतिले हो, योजनाले, कार्यक्रमले हो। त्यतातिर हामी भोट दिनको म आग्रह गर्न चाहन्छु। जहाँसम्म मैले भन्दै थिएँ कि नेपालको राजनीति आन्दोलन टुटफुट, विभाजन र ध्रुवीकरण यो अनिवार्य छ, किनभने पुरानै पार्टीले, पुरानै विचारले, पुरानै एजेन्डाले, पुरानै नेतृत्वले सम्म देखिएन। यसभित्र यो टुटफुट विभाजनले फेरि नयाँ प्रकारको ध्रुवीकरण गर्दैछ। त्यसकारणले कम्युनिस्टहरूको ध्रुवीकरण परिमार्जित र परिष्कृत एमाले यो नेपाल कम्युनिस्ट पार्टी एकताकै निरन्तरतामा अगाडि बढिरहेको र नयाँ ध्रुवीकरणको नेतृत्व गरिरहेको एउटा जो कम्युनिस्ट पार्टी हो त्यतातिर हुँदैछ। अर्को, किनभने यसले उत्पीडित वर्गको प्रतिनिधित्व गर्छ, एउटा वर्गको प्रतिनिधित्व गर्ने, यद्यपि सर्वहारा वर्ग भन्नुहोस् या उत्पीडित वर्ग भन्नुहोस् या निम्न वर्ग भन्नुहोस् या मध्य वर्ग भन्नुहोस् या उच्च वर्ग, समग्र राष्ट्र र जनताको आधार के हो भने उत्पीडित वर्गको प्रतिनिधित्व गर्छ यो कम्युनिस्ट पार्टी। अर्को पार्टी भनेको बुर्जुवा वर्गको, खातापिता वर्गको प्रतिनिधित्व गर्छ। यद्यपि त्यहाँ मिडल क्लास र लोवर क्लास पनि होला। त्यसकारणले यो दुईटाको बिचमा प्रतिस्पर्धा हुन्छ। अब करिब करिब विश्वको राजनीति टु पार्टी सिस्टमतिर जाँदैछ र हाम्रो देशले त धेरै पार्टी धान्न पनि सक्दैन। त्यसकारणले कतिपय पार्टीहरू विसर्जनको दिशातिर, विघटनको दिशातिर, तुइने दिशातिर गइरहेछन्, तुइने कि तुइने, विसर्जनको दिशातिर गइरहेछन्, कति पार्टी फैलिँदै गइरहेछन्। त्यसकारणले यसभन्दा अगाडि हामीले त्यही लक्ष्य राखेर हामीले कम्युनिस्ट पार्टीहरूको, एउटै विचार बोक्ने पार्टीहरूको बिचमा ध्रुवीकरण गरेर, एकीकृत गरेर, ध्रुवीकरणको एकताको लक्ष्य राखेर सहकार्य गरेर हामी चुनाव लड्यौँ र हामीले नयाँ सन्देश दियौँ, महत्त्वपूर्ण सन्देश दियौँ हामीले।
झन्डै 2/3 बहुमतको सरकार निर्माण गर्यौँ, जनादेश प्राप्त गर्यौँ। त्यसले मात्रै होइन, त्यति मात्रै होइन, हामीले यो पनि गर्यौँ कि अब त्यसबाट उत्साहित भएर सहकार्य गरेर चुनाव लड्दा यो प्रकारको त्यो प्रकारको एउटा परिणाम आउँछ भनिसकेपछि हामीले त्यसमा उत्साहित भएर पार्टी एकता पनि गर्यौँ। हामी सबैलाई जानकारी छ, हामी सहकार्य गरेर चुनाव लड्यौँ, एउटै घोषणापत्र बनाएर चुनाव लड्यौँ, सूर्य चिन्ह र हँसी हतौडामा बनाएर चुनाव लड्यौँ। यद्यपि सूर्य चिन्ह सहमति भएको थियो, पछि मनोविज्ञानका कुरा भन्दा हाँसी हतौडा सूर्य भन्ने भयो, पहिला सूर्य भएको थियो। जे होस् हामी सूर्य र हाँसी हतौडा एउटै घोषणापत्रबाट हामीले चुनाव लड्यौँ। 2 वर्ष 2.5 वर्षसम्म ठिकठाक छ, सबैले कसैले होइन विपक्ष पनि बोल्ने स्थिति छैन कि केपी शर्मा ओलीको नेतृत्वमा विकास र समृद्धिको गति तीव्र अगाडि बढेको छ। पार्टीभित्र त छोड्नुहोस्, पार्टी बाहिरका शक्तिहरूले विरोधीले पनि केही भन्न सक्ने स्थिति थिएन। अब केपी शर्मा ओलीको नेतृत्वमा पार्टी अगाडि बढेर अब देशलाई लपेटेर लान्छ भन्ने मूल्याङ्कन थियो र देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू त्यसमा आतङ्कित भइरहेको थियो, भन्न पनि नसक्ने, आलोचना पनि गर्न नसक्ने, तर आतङ्कित पनि भइरहने। पार्टीभित्रकै साथीहरूले पनि के बोल्न सक्ने स्थिति थिएन, तर पार्टीभित्रका लोभी पार्टी पद प्रतिष्ठा को लागि, स्वार्थको लागि आकांक्षी साथीहरूले विदेशी प्रतिक्रियावादी साथीहरूलाई मलजम गर्ने ठाउँ दिएर पार्टीलाई एकता होइन विभाजन पनि मैले भन्दिनँ, त्यसलाई विभाजन पनि भनिँदैन। त्यो कुनै विचार राजनीति भए त विभाजन हो। स्वार्थको कारणले साथीहरू भाग्नु भयो, आफ्नो स्वार्थपूर्ति नभएर उहाँहरू भाग्नु भयो, पलायन हुनुभयो, पार्टी छोड्नु भयो। हामी त त्यही छौँ, हेर्नुहोस्, त्यही पार्टीमा छौँ। हामी एकता कि निरन्तरताको प्रक्रियामा अगाडि छौँ भन्ने यो पार्टीको विधान महाधिवेशनले निष्कर्ष निकालेको छ कमरेडहरू। त्यसकारणले मैले यहाँहरूलाई के जानकारी गराउँ भने अब हामी त्यो पार्टीमा छौँ जहाँ एकै दिनमा वार्ड अधिवेशन गर्न सक्छ, एकै दिनमा राष्ट्रव्यापी रूपमा पालिका अधिवेशन गर्न सक्छ, 7-7 हजारका प्रतिनिधिहरू छनौट गरेर विधान अधिवेशन गर्न सक्छ, त्यसमा सर्वसम्मत निर्णय गर्न सक्छ। केन्द्रीय महाधिवेशनमा छिटपुट चुनाव बाहेक पुरै मूल रूपमा सर्वसम्मत निर्णय गर्न सक्छ। अब यही वैचारिक राजनीतिक धारातलमा उभिएर मूल रूपमा त्यसलाई हामीले स्वीकार गरिसक्यौँ। मूल वैचारिक राजनीति र साङ्गठनिक हाम्रो मूल कामहरू सम्पन्न भइसकेको छ। अब हामीले गर्नुपर्ने काम भनेको अब जिल्ला अधिवेशन र प्रदेश अधिवेशन हो। जिल्ला अधिवेशन र प्रदेश अधिवेशन सम्पन्न गर्दैछौँ। त्यो प्रक्रियामा मैले जानकारी गराउँ कि हाम्रो लक्ष्य भनेको अब हाम्रो अगाडिका लक्ष्यभन्दा अगाडि जानुभन्दा पहिले साथीहरूले यस्तो किसिमको विडम्बना, देशमा यस्तो प्रकारको ध्रुवीकरण भयो, त्यो ध्रुवीकरणले कस्तो के लक्ष्य गर्छ, के लक्षित गर्छ, हामी जब सबैलाई जानकारी छ। जुन प्रकारको ध्रुवीकरण कि एउटा बुर्जुवा वर्गको पार्टी, सम्भ्रान्त वर्गको पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रत्यक्ष परोक्ष रूपमा ध्रुवीकरण भइरहेको छ। यद्यपि पार्टी एकता भइसकेका छैन। यो 5 दलीय गठबन्धन यो बुझ्न जरुरी छ कि हँसिया हतौडा र सूर्य चिन्हमा लड्ने, एउटा घोषणापत्रमा, एउटै घोषणापत्रमा लड्ने, तर नेपाली काङ्ग्रेसको घोषणापत्र र त्यो बुढो रुखका पछि लाएर हिँड्ने, यो दुनियाँमा कहीँ पनि छैन यस्तो नजिर। यो दुनियाँमा कहीँ पनि यस्तो किसिमको आधारहरू देखिन्न। यस्तो अपराध दुनियाँको कुनै पनि पार्टीले गरेको छैन। सूर्य र हँसिया हतौडामा लड्ने, एउटा घोषणापत्रमा लड्ने, कम्युनिस्टको नामबाट लड्ने, त्यही अवधिभित्रमा विपक्षको पार्टीमा लाएर पार्टीको चाहिँ पुच्छर भएर हिँड्ने, त्यो बुढो रुखको पछि लाएर हिँड्ने, यो ज्यादै नै खतरनाक। यसलाई चाहिँ राजनीतिक भनिन्न, यसलाई अराजनीतिक र अपराधिक गतिविधि भनिन्छ। त्यसमा साथीहरू दङ्ग परिरहनु भएको छ। काङ्ग्रेसको घोषणापत्र र काङ्ग्रेसको पुच्छर भएर हिँड्दा दङ्ग परिरहनु भएको छ। अनि त्यति मात्रै होइन, त्यो गठबन्धन भोलिसम्म पनि गर्ने अर्को नजिर पनि कहीँ दुनियाँमा पाइन्न। त्यो नजिर भनेको के हो भन्छ भने, त्यो रेकर्ड नपाउने रेकर्ड भनेको के हो भने, सरकार पक्षको विपक्षमा बाँकी रहेका पार्टीहरूले कार्यगत एकता गर्ने, संयुक्त मोर्चा बनाउने र गठबन्धन गर्ने त्यसलाई स्वाभाविक मानिन्छ। तर सरकारवादी पार्टीहरूले गठबन्धन, त्यो पनि महागठबन्धन, त्यो पनि दीर्घकालीन प्रकारको गठबन्धन गरेर प्रतिपक्षको विरुद्धमा लड्ने भन्ने दुनियाँमा कहीँ पनि हुँदैन। सरकारवादी पार्टीहरू सबै मिलेर गठबन्धन गरेर मिल्ने, त्यसपछि प्रतिपक्षको विरुद्धमा महागठबन्धन गर्ने। हामीलाई त सत्ता मानि मुख्य शक्ति मानिसके, यही नै देशको लागि सबभन्दा खतरनाक शक्ति हो भन्ने उनको लागि, राष्ट्रको लागि सबभन्दा महान पार्टी भन्ने हुन्छ, उनीहरूको लागि खतरनाक पार्टी बनिसक्यो। उनीहरूले अहिले हारिसके। पराजित मानसिकता यो सरकारवादी पार्टीले प्रतिपक्षको विरुद्धमा गठबन्धन गर्ने कुरा, त्यो पनि दीर्घकालीन गठबन्धन गर्ने, यो पराजित मानसिकता हो। हामीले चिन्ता मान्नु पर्दैन। राष्ट्रिय सभाको चुनाव हुँदैछ, हामी हार्दैछौँ, त्यो हाम्रो जित हो, त्यो हाम्रो हार होइन। सबै ती चाहिँ गठबन्धनवाला, पाँच दलीय गठबन्धनवाला मिलेर प्रतिपक्षको विरुद्धमा लड्ने जुन किसिमको निष्कर्ष निकालेछन्, योभन्दा ठुलो चाहिँ पराजित मानसिकता केही पनि हुन सक्दैन। यतिसम्म देख्नुहोस् एउटा इक्जाम्पल, नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहेछ, तर प्रमुख प्रतिपक्षको नेता चाहिँ केपी शर्मा ओलीलाई पनि उहाँहरूले बोलाइरहनु भएको छ, प्रतिपक्षको नेतालाई पनि बोलाइरहनु भएको छ। मैले अध्यक्ष यसो के छ समय भनेर सोध्न पनि पर्यो नि अध्यक्षलाई। त्यस कारणले प्रतिपक्षको नेतालाई पनि बोलाइएको छ। प्रतिपक्षको नेता त्यो नेपाली काङ्ग्रेसको यस्तै प्रतिनिधि भएको हलमा ठुलो सहभागितामा सबभन्दा चर्चा र I love you KP Sharma Oli भन्ने नेपाली काङ्ग्रेसको प्रतिनिधिले भनेपछि यस्तो कहीँ पाइन्छ? भनेपछि यसबाट पनि के पुष्टि हुन्छ भने जनतामा राष्ट्रमा आफ्नो कार्यकर्ता र शुभचिन्तक समर्थक र सदस्यमा त त्यो स्वाभाविक भइहाल्यो, तर प्रतिपक्षको महाधिवेशनमा पनि के अरे सरकार पक्षको महाधिवेशनमा नेपाली काङ्ग्रेसको महाधिवेशनमा प्रतिपक्ष नेतालाई I love you KP Sharma Oli भन्ने कुराले के कुरा पुष्टि गर्छ भने देश कता जाँदैछ, देश कसको पक्षमा जाँदैछ, यसलाई हामीले विनर गर्न, यसलाई हामीले प्रयोग गर्न जान्न पर्यो। त्यस कारणले यी नजिरहरू हाम्रो अगाडि छन्। हामीले जे ठाउँमा, जुन विचारमा, जुन पार्टीमा, जुन योजनाका साथ, जुन उद्देश्यका साथ लागिरहेका छौँ, हामी ठिक ठाउँमा आइरहेका छौँ। हाम्रा सबै किसिमका गतिविधि र हामीले अहिलेसम्म भइसकेका महाधिवेशनहरूले त्यो कुरा पुष्टि गर्दछ र यो महाधिवेशन जिल्लाको आठौँ महाधिवेशनलाई पनि त्यो दिशामा, त्यो सफलताको दिशामा हामी अगाडि बढाउन जरुरी छ। र यो जिल्लाको विकास र समृद्धिको लागि, यो जिल्लाको कम्युनिस्ट आन्दोलनको लागि पनि हामीले त्यो सफलता प्राप्त गर्न जरुरी छ। कि अहिले जसरी आज हामी पनि आइसक्यो, राजेन्द्र जीसीजीले यो त एउटा फिल्मको ट्रेलर मात्रै हो। हाम्रो पार्टीको नेकपा एमालेको उद्देश्य के छ भने यो पुसभरि सबै तयारी गर्ने, माघ र फाउनभरि पुरै पार्टी प्रवेशको अभियान चलाउने भन्ने छ। तर माघ आउन कहाँ छ कहाँ, दाङ र नेपालगञ्ज, कपिलवस्तु र पर्सा, गुल्मी, धनकुटा, झापा लगायतका जिल्लाहरूमा देशव्यापी रूपमा हजारौंको सङ्ख्यामा प्रवेश गरिरहेछ। कुनै कार्यकर्ताको होइन, तर यो जिल्लामा एउटा टेलर मात्रै हो। आज हाम्रो प्रवेश कार्यक्रम थिएन। जीसीजीले के भन्नु भने म यही कार्यक्रममा आज प्रवेश गर्छु, सन्देश दिन्छु भनेर। औदा सल्लाहपछि गर्दै जाउँला, किनभने पशुलाई खेद्ने पछाडिबाट, मान्छेलाई खेद्ने अगाडिबाट। मान्छे अगाडि लागेपछि लाग्ने हो, सही कुरा के हो भनेर। त्यस कारण हामी अगाडि लाग्ने हो। हामीले पनि त्यही गरे हो के। हामीलाई सोधेनन् कतिपय माओवादी साथीहरूले, टोपबहादुर चन्द्रबाबुले सोधेनन् हामीलाई भनेर यसो मुख बनाएर बस्नु भएको छ। अब अगाडि लाग्यो, अब सोधिन्छ। नेताले त अलिक परसम्म देख्ने हो नि। हामी मोहन विक्रममा थियौँ, मोहन विक्रमले माया गर्नुहुन्थ्यो, 20 वर्ष बिताइयो, दुःख गरियो, मेहनत गरियो, स्थापित पनि भइयो, भविष्यदेखि नै छोडियो। मोहन विक्रममा भइरहेको भए के हुन्थ्यो? एउटा सिट आउला छैन, हाम्रो पनि त्यही गति हुन्थ्यो। अब माओवादी भइयो, हेर्नुहोस्, बनाइयो। अब त्यतिखेर जतिखेर राम्रो थियो, राम्रोसँग गरिएको थियो, ठिकै छ।
अब त्यसको उनीहरू गति लाग्यो, ओह्रालो लगाइसक्यो, अब त्यहाँ बसिरहेपछि उयो अनुक्रमको गति हुनेवाला छ, त्योभन्दा अझ खराब गति हुनेवाला छ, चल्नेवाला छैन। यो साथीलाई बुझाउनु पर्नेछ, धेरै मसिनरी बुझाउनु पर्नेछ। त्यो बुझाएपछि सब ठिकठाक हुन्छ। हामी अझै अभियान चलाएको छैनौँ, हामी आन्तरिक काममा छौँ। त्यस कारणले यो आन्तरिक कामलाई सम्पन्न गरिसकेपछि अब हामीले देशव्यापी रूपमा र यो जिल्लामा पनि हामीले अबका दिनहरू, अबका वर्ष र महिनाहरू, अबका दिनहरू उथलपुथलका दिनहरू हुनेछन्। त्यो तरङ्ग ल्याउने दिन हुनेछन्, त्यो अर्घाखाँचीले पनि पुष्टि गर्नेछ। हामी त्यसरी लाग्नेछौँ, त्यसरी एकताबद्ध भनी जानेछौँ। यो अधिवेशनले हामीलाई त्यो सन्देश दिनेछ, वैचारिक राजनीतिक रूपमा, साङ्गठनिक रूपमा र हामीले नेतृत्वको हिसाबले पनि एउटा खुला दिलले सकेसम्म सर्वसम्मत नभए हामी विधिसङ्गत तरिकाले हामी अगाडि बढ्नेछौँ र यो अधिवेशनको पुनः सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, अभिवादन।
हार्दिक आभार सहित धन्यवाद हाम्रो पार्टीका आदरणीय केन्द्रीय सचिव, पूर्व उप प्रधानमन्त्री तथा यो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। र अब हामी कार्यक्रम उद्घाटन सत्रको करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ। मलाई लाग्छ हाम्रो थुप्रै अतिथि कमरेडहरू पार्टीका।